एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको सांसद पद निलम्बन भएको छ। पतञ्जलीको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेसँगै नेकपा एसका अध्यक्ष माधवकुमार नेपालको सांसद पद भने यतिबेला निलम्बन भएको छ। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल विरुद्ध आज मुद्दा दर्ता भएसँगै सांसद पद स्वत निलम्बनमा परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 साथै भ्रष्टाचार निवारण ऐन 2058मा सार्वजनिक पदमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता भए स्वत निलम्बन हुने प्रावधान छ। नेपाल निलम्बनमा परेको आधिकारिक पत्र प्राप्त भएपछि सभामुखले सदनलाई जानकारी गराउनेछन्। तर पत्र आइ नसकेको साथै समय पनि धर्किसकेकोले भोलिको बैठकमा जानकारी हुने संसद सचिवालय स्रोतले बताएको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पहिलो पटक हो। पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटेपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था गरेको छ। तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न भने पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको हो। भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्न अनुमति दिन आग्रह गरेको थियो। 18 माघ 2066मा माधवकुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गर्यो। कानुनत हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भएपछि एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको सांसद पद निलम्बनमा परेको छ।